यता छ हाम्रो चाहिँ गाई, मैले बिहानै उठेर घाँस काटेको एक भारी। नालो भरेतिर काट्छिन् होला। यहाँ लेखो दाजुले नि खिच्नु हुँदैछ भिडियो। अहिले चाहिँ बाटो बनेर गाडी यहाँ तल टर्निङमा आउँछ साथीहरू, हाम्रो घरमुनिको टर्निङमा है।
बोलाउनु होला, कता हिँडेको थैला भन्नु
अब चाहिँ गाडीमा चढ्यो साथीहरू। यति बेला चाहिँ धेरै
के हुन्छ नि त फेरि। अनि यहाँदेखि त हिँड्न लागिसक्यो।
बाटो बनाएको
कसरी फ्रिज हुँदो रहेछ भने हामी अगाडि बढेपछि आयो त छोड्नु। त्यो हो कि तपाईँ अध्यक्ष सदस्यलाई मात्रै नदोस्नु, हामी अगाडि बढ्नुपर्छ अब, अनि मात्रै हुन्छ। वडा अध्यक्ष सदस्य त त्यो मिलेका छन् ठेकदारसँग, फ्रिज भयो भन्ने बाढी खाने सकियो उनीहरूको कामै त्यति। ल्याउ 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 ल्याउ। यहाँको उपभोक्ताहरूले जनप्रतिनिधिहरूले मलाई सहयोग गरेन भनौँ।
हामी चाहिँ अहिले हाइवे आइपुगिसक्यो साथीहरू।
गणेश भाइलाई फोन गर्छु उठाउँदैन, उसलाई फोन गर्छु माथि के अरे अध्यक्षलाई फोन गर्छु उठाउँदैन, यतातिरको साथीहरूलाई बोलाएँ, बहु साथीहरू मलाई सोधिन्छ मुकुन्दले यो पाइपहरू के गर्ने भन्दै होइन। ए बाबा म त यो गाउँको होइन, यहाँको उहाँहरूलाई उपभोक्ताहरूलाई बोलाऊ अनि सोधा यो के के गर्ने कसरी गर्ने, त्यो त यहाँकोहरूले पो भन्छ त भने। अनि अब त बाहिर बाहिरको चाहिँ पानी निकाल्ने जुन लाग्छ कहाँ हुन्छ त्यसरी। ठेकदारले त गर्ने त हो, तर गराउनु पर्यो यहाँको उसले के अरे उपभोक्ताहरूले अलिक दह्रो खरो कुरा।
छाप बसेको भन्छ जस्तो अब त्यसो थियो।
सेतो
कालो सेतोमा कालो
कालो
के को चप्पल छ
गोमन त यस्तो फिजिन्छ नि त, थाहा भइहाल्छ नि के के गरेर जिस्क्यो भने सिया गरेर जस्तो। यही गर्नुहुने एकछिनै
आफै धुनु।
अनि धोइदिने मान्छे त हुँदैन।
हामी चाहिँ गाडीदेखि झऱ्यौँ साथीहरू।
टमाटर त्यहीँ राखिदिएको छु। कति किलो?
वान। ओके ल भयो।
यति।
अब अर्को पनि लानु त के पर्छ, अलिकति भिन्डी 20 रुपियाँ।
खङ्को
黄瓜。
खङ्का।
त्यो बैगुन।
बैगुन 50 किलोको।
यहाँ चाहिँ हाम्रो निभा दाइले प्याज छान्नु हुँदैछ।
बन्द छैन।
अँ, बन्द लगाएको छुइनँ।
OK。等一下。
ऊ पर के होइन त्यो खोइ त यहाँ छ।
यो त उहाँहरूको बन्द हो।
ल तपाईँले उता रिब्याक लानु हुँदैछ त।
ए होइन नि, आलु।
हेलो।
बिजुलीको कुरा नगर्नु।
किन
हजुर, बजार घुम्न आएको त्यही भएर मामाजी।
लु ठिक छ, ठिक छ, एकदम राम्रो।
हामी चाहिँ अहिले यहाँ भोटे पसल भन्छ सतधारा छेउमा, त्यो बाटो जाँदैछौँ केही सामानहरू किनेर छोडेर। यहाँ चाहिँ मासु लिँदैछौँ।
यो खुट्टै सोद्धा हालिदिनु। 8 केजी 600 ग्राम भयो।
कतिको भयो?
8 केजी 600 ग्राम।
यो ओके।
43 हुन्छ नि।
हुन्छ। कहाँदेखि ल्याउनु भएको सुँगुर यो?
यो बरबोटबाट ल्याएको, उहाँ पर बरबोटबाट ल्याएको।
हजुर, बरबोट। यसको मासु हुन्छ होला है?
मासु हुन्छ नि, पछाडि भिलाकै त हुने हो मासु। यसको त हड्डी बढी हुन्छ।
这么大一块猪肉，4、5钱啊！
त्यसले खायो।
来，咱们抹点盐在上面，会把它放松的话，它就不会坏掉了。
अनि चर्को हुँदैन होला कुट्दा, चर्को हुँदो होला। सुकेर पो
छुटेको होइन, गरेको मात्रै हो कि।
पकाउनु पनि उहाँहरूले नै पकाउनुहुन्छ।
हो, उहाँहरूले पनि पकाउनुहुन्छ, हामी पनि पकाउनु त पकाउँछौँ। ल
चिया फाले ओ मेरो भाउजू राम्रो निकाल्नु नि भाउजू पनि।
हो।
भाउजू देखाउने हो।
嗯，张继鹏又在这里跟人家搭上话了啊！他每次出来买东西都是这里聊一下，那里聊一下，太啰嗦了。啊，不知道他现在把东西放在这里又去干嘛？
那个袋子就是我们的啊，那袋子里面买的东西就是我们的。但是他说我们要再去逛一逛。你吧还是我吧？哎，因为我开一袋，然后你开一袋。
ल
哎，算了，来，来。现在啊。车子来了，车子来了。
यहाँ चाहिँ मैले सामानहरू गाडीमा चढाइसकेँ साथीहरू।
ए लाउरेले नखायो होइन खाइ
को लाउरे? म त खाँदिनँ, म कहिले खाँदिनँ त।
खोल न, म पनि नखाने भनेको जबरजस्ती बालुवै बालुवा छ नि त त्यहाँनिर
तर जानु चाहिँ दिनेश दाइको गाडी लानु चाहिँ लाँदैछ।
लाँदैछ
कसरी कुन अवस्थामा लाँदैछ त्यो चाहिँ थाहा छैन।
माथि स्नान गरे।
हामी चाहिँ अब गाउँ फर्क्यौँ है साथीहरू। अहिले हामी चाहिँ टेमाबाट आइपुगिसक्यो साथीहरू।
किन जिस्काउने
अब चाहिँ हामी उकालो लाग्यो है साथीहरू। अलिकति भने अब हामी चाहिँ गाडीमा झर्ने ठाउँमा आइपुग्यो साथीहरू।
के भनेको
खै
我不能去，这是嘎嘎。
ल जानु है दाजु, म पनि उकालो निक्लिँदैछु। त्यो दाजुहरू गाडीदेखि झरेर दाजु दिदीहरू, दाजु दिदी आउनु भएको थियो, दाजुहरू चाहिँ गइसक्नुभयो। ल साथीहरू हामी पनि घर आइपुग्यो। भिडियो चाहिँ आजलाई यति नै, नेक्स्ट भोलितिर गर्ने नै छौँ हाम्रो भिडियो। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहे। हस् त, नमस्ते, धन्यवाद, बाई बाई, सी you.